सबैलाई स्वागत छ आजको यो सङ्गतिमा अनि सबैजनालाई मेरो तर्फबाट जय मसीह। अनि आज तपाईहरूले यूहन्ना 8 अध्याय पल्टाउन सक्नुहुन्छ परमेश्वरको वचनमा। यूहन्ना 8 अध्याय। अनि आज परमेश्वरको वचनबाट म तपाईहरूलाई केही कुराहरू बाँड्न चाहन्छु। अनि विशेष गरी तपाईँहरूलाई चाहिँ यो परमेश्वरको सन्देशमा बाँड्न चाहन्छु जो नयाँ हुनुहुन्छ अनि जसले ख्रीष्टको विषयमा सुन्नुभएको छैन वा जसले सुनिरहनु भएको छ तर येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर चिन्नु भएको छैन र ग्रहण गर्नुभएको छैन। तपाईँहरूलाई यो परमेश्वरको सन्देश दिन चाहन्छु। अनि ध्यान दिएर सुन्नुहोला। गर्मी महिना छ अनि निन्द्रा लाग्न सक्ला, तर म तपाईँहरूलाई एउटा कुरा भन्छु है। यो संसारमा तपाईँहरू सबैलाई थाहा छ कि जब वर्ल्ड कपको समय आउँछ तब मानिसहरू, चाहे नेपालका हुन्, नेपाल कहिले वर्ल्ड कपमा पुगेको छैन, त्यही पनि नेपालका मानिसहरू राति रातिसम्म बिउजन्छन् त्यो वर्ल्ड कप हेर्नको लागि। त्यसले केही फाइदा दिँदैन। तर हामी त जिउँदो परमेश्वरको वचन सुन्न गइरहेका छौँ, जिउँदो परमेश्वरको वचन। अनि परमेश्वर हामीलाई केही कुरा बताउन चाहनुहुन्छ। त्यसकारण हामी सुनौँ। अनि यो त रातको समय पनि होइन, दिनको समय हो। त्यसकारण ननिदाउनु होला, जागो रहनुहोस्। अनि विशेष गरी तपाईँहरू जो नयाँ हुनुहुन्छ, जसले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन, यो ज्यादै गम्भीर कुरा हो जुन परमेश्वरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ तपाईँको जीवनको विषयमा। हामी यूहन्ना 8:23 र 24 पदहरू आज हेर्नेछौँ परमेश्वरको वचनबाट। यूहन्ना 8:23 र 24। अनि सुरुमा चाहिँ हामी परमेश्वरसँग प्रार्थना गरौँ। हे पिता, तपाईँको सामु आउँदछौँ अनि सहायता गरिदिनु भएको छ तपाईँले आफ्नो दासलाई तपाईँको वचन प्रचार गर्नको लागि। आफ्नै वचन होइन तर तपाईँको वचन प्रचार गरिरहेको छु अनि सहायता गरिदिनु भएको छ अनि मानिसहरूको हृदयमा काम गरिदिनुहोस् पिता, तपाईँले तपाईँको महिमाको लागि अनि उहाँहरूलाई डोर्याउनुहोस् तपाईँमा भनेर बिन्ती गर्दछु, प्रार्थना गर्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अनि आज जुन कुराहरू म बताउन गइरहेको छु ती कुराहरू मेरा कुराहरू होइनन् तर परमेश्वरका कुराहरू हुन्। हुन्छ, यूहन्ना 8:23 र 24 यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलबाटका हौ, म माथिबाटको हुँ। तिमीहरू यस संसारका हौ, म चाहिँ यस संसारको होइन। 24, यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। अनि आज म यो खण्डबाट चाहिँ यो विषयमा प्रचार गर्न चाहन्छु कि ख्रीष्ट बिना सबै मानिसहरू आफ्ना पापहरूमै मर्नेछन्। अनि म चाहिँ सुसमाचार प्रचार गर्न चाहन्छु तपाईँहरूलाई, परमेश्वरबाटको शुभ समाचार, खुसीको समाचार। अनि सुरुमा हामी के हेरौँ भने यहाँ के भइरहेको छ खासमा, येशू ख्रीष्टले यो के को सन्दर्भमा भनिरहनु भएको छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि येशू ख्रीष्ट चाहिँ यहुदीहरूको मन्दिरमा हुनुहुन्छ यो समयमा। अनि येशू ख्रीष्टले यो समयमा धेरैवटा सत्यताहरू बताउनुहुन्छ यहुदीहरूलाई। अनि उहाँले भन्नुहुन्छ जस्तै, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो उहाँ को हुनुहुन्छ भन्ने कुरा। तर शास्त्री र फरिसीहरूले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरिरहेका थिएनन्। अनि उनीहरूले चाहिँ यसको परिणाम भोग्ने थिए येशू ख्रीष्टमाथि विश्वास नगरेको। र ख्रीष्टले चाहिँ यहाँ ज्यादै गम्भीर कुरा बताइरहनु भएको छ। अनि एउटा कुरा त येशू ख्रीष्टले यहाँ मृत्युको विषयमा बताइरहनु भएको छ, जुन ज्यादै गम्भीर कुरा हो। तपाईँ हामीलाई थाहा छ मृत्यु भनेको कति गम्भीर कुरा हो, कति डरलाग्दो कुरा हो भनेर। मानिसहरू मर्न चाहँदैनन् यो संसारमा। येशू ख्रीष्टले त्यसको विषयमा बताउँदै हुनुहुन्छ, मृत्युको विषयमा। अनि येशू ख्रीष्टले यहाँ भन्नुभयो कि म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ। जहाँ म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि त्यस पछाडि उहाँले यी कुराहरू बताउनु भएको हो। अनि यो अहिले पनि सत्य छ।
अहिले पनि सत्य छ जुन उहाँले भन्नुभयो, म जान्छु अनि म जहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ। यसकारण परमेश्वर जो स्वयं ख्रीष्ट हुनुहुन्छ उहाँले ज्यादै गम्भीर कुरा गरिरहनु भएको छ। यसकारण ध्यान दिएर सुन्नुहोस् उहाँ के भन्न चाहिरहनु भएको छ। जुन उहाँले यहाँ बताइरहनु भएको छ त्यो चाहिँ जीवन र मृत्युको कुरा हो, त्यो चाहिँ स्वर्ग र नरकको कुरा हो। अनि यो ज्यादै गम्भीर कुरा हो, यसलाई हल्का रूपमा नलिनुहोस्, लिन सकिँदैन यसलाई हल्का रूपमा। अनि म चाहिँ यहाँबाट तीनवटा बुँदाहरू बाँड्न चाहन्छु तपाईँहरूको माझमा, यही दुईवटा पदहरूबाट। एउटा चाहिँ येशू ख्रीष्ट स्वर्गबाटका हुनुहुन्छ, अनि दोस्रो चाहिँ मानिसहरू आफ्ना पापहरूमा मर्दैछन्, अनि तेस्रो चाहिँ बचाइनको लागि एउटा मार्ग छ, त्यो हो ख्रीष्ट माथिको विश्वास। ज्यादै खुसी छौँ हामी जो नयाँहरू आउनु भएको छ। हुन्छ, हामी सुरु गरौँ। सबैभन्दा पहिलो बुँदा हेरौँ, येशू ख्रीष्ट स्वर्गबाटका हुनुहुन्छ, जुन कुरा हामी 23 पदमा देख्दछौँ। एकचोटि 23 पद हेर्नुहोस्। अनि जोसँग बाइबल छैन कृपया सहायता गरिदिनु होला विश्वासीजनहरू। 23 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलबाटका हौ, म माथिबाटको हुँ। तिमीहरू यस संसारका हौ, म चाहिँ यस संसारको होइन। येशू ख्रीष्ट र संसारका मानिसहरू बीच चाहिँ त्यहाँ ठुलो, ज्यादै ठुलो भिन्नता छ, जुन यहाँ ख्रीष्टले स्पष्ट बताउनु भएको छ। मानिसहरू चाहिँ तलबाटका हुन् भने ख्रीष्ट चाहिँ माथिबाटका हुनुहुन्छ। मानिसहरू चाहिँ यस संसारका हुन् भने ख्रीष्ट चाहिँ यस संसारका हुनुहुन्न। अनि उहाँ चाहिँ स्वर्गबाट आउनुभएको व्यक्ति हुनुहुन्छ। परमेश्वर हुनुहुन्थ्यो उहाँ स्वयं, अनि एउटा मानिस बनेर यस संसारमा उहाँ आउनुभयो। अनि ख्रीष्टको अस्तित्व चाहिँ यस संसारमा आउँदाखेरि मात्रै सुरु भएको थिएन, जुन कुरा हामी यहाँ देख्न सक्छौँ। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, तर उहाँ मानिस बनेर यस संसारमा आउनुभयो। यसकारण उहाँ साधारण एउटा मानिस मात्रै हुनुहुन्न। अनि हाम्रो विषयमा चाहिँ त्यो सत्य छैन। हाम्रो सन्दर्भमा चाहिँ हाम्रो सुरुवात चाहिँ यस संसारमा भएको हो। यदि तपाईँहरूले मलाई सोध्नुभयो भने तिम्रो सुरु कहिले भयो भनेर भन्नुभयो, म के भन्छु थाहा छ तपाईँहरूलाई? म चाहिँ 2055 साल कार्तिक 8 गते खोटाङमा जन्मिएको व्यक्ति हुँ भनेर म भन्नेछु। त्यसो हो भने त्योभन्दा अगाडि चाहिँ तिमी कहाँ थियौ त? म जन्मिनुभन्दा अगाडि म कहीँ पनि थिइनँ, खासमा मेरो अस्तित्व थिएन। यस संसारमा जन्मे पछाडि मेरो अस्तित्व सुरु भएको हो। तर ख्रीष्टको सन्दर्भमा चाहिँ त्यो होइन। येशू ख्रीष्ट चाहिँ यस संसारमा आए पछाडि मात्रै उहाँको अस्तित्व सुरु भएको होइन, तर उहाँ त पहिल्यैदेखि अनन्तदेखि हुनुहुन्थ्यो। अनि धेरै मानिसहरू भन्छन् कि ख्रीष्ट त 2000 वर्ष अगाडि त आएका हुन्, होइन र? 2000 वर्षदेखि त ख्रीष्ट भन्ने कुरा सुरु भएको हो भनेर मानिसहरू भन्छन्। तर होइन, उहाँको सुरुवात चाहिँ 2000 वर्ष अगाडि मात्र भएको थिएन। येशू ख्रीष्टले यस संसारमा हुँदाखेरि यसरी भन्नुभयो, जुन बाइबलमा लेखिएको छ, आफ्नो विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, अनि स्वर्गमा कोही मानिस उक्ली गएको छैन, केवल उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन् भनेर ख्रीष्टले भन्नुभयो। उहाँको सुरुवात 2000 वर्ष अगाडि मात्रै सुरु भएको होइन। अनि उहाँ त स्वर्गबाट ओर्ली आउनुभएको प्रभु हुनुहुन्छ। उहाँ त सबैलाई बचाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। ख्रीष्टले भन्नुभयो, म माथिबाटको हुँ। धेरैजना मानिसहरू भन्छन् यसरी कि म मान्छु ख्रीष्ट ज्यादै असल व्यक्ति हुनुहुन्थ्यो, म मान्छु कि ख्रीष्ट ज्यादै ज्यादै असल शिक्षक हुनुहुन्थ्यो, ख्रीष्ट एक धार्मिक अगुवा हुनुहुन्थ्यो। ख्रीष्ट त्यति मात्रै हुनुहुन्न थियो, त्यति मात्रै हुनुहुन्न थियो। यो संसारमा धेरै धार्मिक अगुवाहरू छन्, यो संसारमा धेरै असल शिक्षकहरू छन् मानिसहरूले भन्ने, तर येशू ख्रीष्ट चाहिँ त्योभन्दा बढी हुनुहुन्थ्यो। उहाँ चाहिँ स्वर्गबाट आउनुभएको स्वयं परमेश्वर हुनुहुन्थ्यो। तपाईँले भन्नुहोला कि म यो विश्वास गर्दिनँ, जे ख्रीष्टले भन्नुभयो त्यो म विश्वास गर्दिनँ। किनकि मानिसहरू भन्छन्, जब हामी सुसमाचार सुनाउँछौँ, मानिसहरू भन्छन् को स्वर्ग पुगेको छ र, को स्वर्गबाट आएको छ र हामीलाई स्वर्ग कस्तो छ भनेर बताउनलाई, को नरकबाट फर्केर आएको छ र हामीलाई नरक छ भनेर बताउनलाई। येशू ख्रीष्ट हुनुहुन्छ स्वर्गबाट आउनुभएको। उहाँले भन्नुभयो कि म संसारका कुराहरू बताउँदछु, तरै पनि तिमीहरू विश्वास गर्दैनौ भने मैले स्वर्गका कुराहरू बताएँ भने कसरी विश्वास गरौला? तर मानिसहरू भन्छ म विश्वास गर्दिनँ येशू ख्रीष्टलाई। यदि तपाईँ कहिले झुटै बोल्न नसक्नुहुने परमेश्वरको कुरा विश्वास गर्न सक्नुहुन्न भने कोही पनि व्यक्ति स्वर्गबाट वा नरकबाट यहाँ आएर तपाईँलाई बतायो भने पनि तपाईँ विश्वास गर्नुहुने छैन, किनकि परमेश्वरको गवाही त झन् महान छ। उहाँले भन्नुभएको कुरा कहिले असत्य हुँदैन। यदि त्यसो हो भने येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो त? उहाँ परमेश्वर हुनुहुन्थ्यो, स्वर्गमा बस्नुहुने परमेश्वर, आफ्नो सारा महिमामा त्यहाँ स्वर्गदूतहरू थिए उहाँको सेवा गर्नलाई, उहाँको महिमा गाइरहन्थे। तर किन येशू ख्रीष्ट एउटा मानिस, एउटा जाबो मानिस? यदि यो पुरा सृष्टिको अगाडि तपाईँले मानिसलाई राख्नुभयो भने ऊ त केही पनि होइन, तर किन परमेश्वर चाहिँ एउटा मानिस बनेर होचिएर यस संसारमा आउनुभयो त? त्यहाँ एउटा विशेष योजना थियो परमेश्वरको, जुन चाहिँ मानिसहरूलाई पापहरूबाटको मुक्तिको प्रबन्ध गर्नु थियो। अनि त्यहाँ केही कुरा थियो जुन चाहिँ मानिसहरूले गर्न सक्दैनन्, त्यही भएर परमेश्वर स्वयं मानिस बनेर आउनु पर्यो त्यो काम पुरा गरिदिनको लागि। अनि यहाँ हामी त्यो भनाइ देख्दछौँ, ख्रीष्ट येशू यस संसारमा आउनु भए पछाडि उहाँले बोल्नु भएको भनाइ। अनि हामी एकचोटि सुनौँ, हाम्रो सृष्टिकर्ता परमेश्वर के बताउन चाहनुहुन्छ मानिस जातिलाई। उहाँले सृष्टि गर्नुभएको हामीलाई, अनि उहाँ के बताउन चाहनुहुन्छ आफ्ना सृष्टिहरूलाई? ज्यादै महत्त्वपूर्ण कुरा छ यो, के बताउन चाहनुहुन्छ परमेश्वर, त्यो कुरा हामी हेरौँ। दोस्रो कुरा हामी हेर्नेछौँ, मानिसहरू आफ्ना पापहरूमा मर्दैछन्। अनि जुन चाहिँ हामी 24 पदमा देख्दछौँ, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। अब यहाँ चाहिँ ख्रीष्टले 23 पदमा बताउनु भयो, तिमीहरू तलबाटका हौ, तिमीहरू संसारका हौ भनेर ख्रीष्टले बताउनु भयो। अनि हामीलाई थाहा छ संसार कस्तो छ भनेर। ओहो, कति खराब छ यो संसार भनेर हामीलाई थाहा छ। थाहा छैन र तपाईँहरूलाई? एकचोटि आफ्नो वरिपरि हेर्नुहोस् बाहिर गएर, कति खराब र दुष्ट भएको छ यो संसार। अनि तपाईँले निहालेर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कस्तो पापले ग्रस्त भएको छ यो संसार। चारैतिर हेऱ्यो, झुटै झुट छ, मानिसहरू झुट बोल्दै जिरहेका छन्, त्यो हामी देख्न सक्छौँ। चारैतिर हेऱ्यो, त्यहाँ लोभ छ, डाहा छ, घृणा छ, रिस छ, खराब बोलीहरू छन्। अनि कसैले परमेश्वरको वास्ता गर्दैन। यस संसारमा मलाई कसले ल्याउनु भयो, म किन यस संसारमा छु, परमेश्वर को हुनुहुन्छ साँच्ची नै कसैलाई केही वास्ता छैन। तर यही संसारमा उनीहरू जिरहेका छन्, उनीहरूको ध्यान चाहिँ यही संसारमा छ अनि उनीहरू यस संसारका हुन्। येशू ख्रीष्टले भन्नुभयो तिमीहरू संसारबाटका हौ। यसको मतलब मानिसहरू चाहिँ पुरै यस संसारमा भुलिएका छन्, यस संसारको दुष्ट कुराहरूमा भुलिएका छन्। हो, मानिसहरू त्यस्ता छन्। तपाईँहरू भन्नुहोला, हो त्यो सही हो, त्यो भाइले भनेको सही हो, त्यस्तै छ संसार हामीले हेऱ्यौँ भने। तर त्योभन्दा बढी छ दाजुभाइ दिदीबहिनीहरू।
ख्रीष्टले भन्नुभयो, म संसारबाटको होइन, तिमीहरू संसारबाटका हौ। भने पछाडि एकचोटि तपाईँले आफूलाई निहालेर हेर्नु परेको छ। एकचोटि आफ्नो हृदयमा चियाएर हेर्नुहोस् कि मैले जे जे कुराहरू अगाडि बताएँ के त्यो तपाईँमा छैन र? झुट, लोभ, घृणा, डाहा। अनि के तपाईँले कहिले परमेश्वरलाई खोज्नु भएको छ को हुनुहुन्छ भनेर? छैन, छैन। साँचो परमेश्वर को हुनुहुन्छ कहिले तपाईँले खोज्नु भएको छ? छैन। त्यसकारण हेर्नुहोस्, सबै कुरा हामीमा छन्, ती पापपूर्ण कुराहरू। अनि परमेश्वरले तपाईँहरूले बाहिरबाट जेसुकै गर्नुहोस्, परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। हृदय। तपाईँले भन्नुहोला मैले हत्या त गरेको छैन, होइन, परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। बाइबलमा लेखिएको छ कि मानिसको हरेक चाल आफ्नो दृष्टिमा ठिक हुन्छ, तर परमप्रभुले हृदयहरूलाई जाँच्नुहुन्छ। तपाईँ भन्नुहुन्छ मैले हत्या गरेको छैन, परमेश्वरले हेर्दा भन्नुहुन्छ तिमीले हत्या गरेका छौ, किनभने तिमीले अरूलाई घृणा गरेका छौ। हत्या त्यहीँबाट आउने हो। यदि हामी कसैलाई प्रेम गर्छौँ भने हामी उसलाई मार्दैनौँ, तर घृणाबाट सुरु हुन्छ। तपाईँले भन्नुहोला मैले व्यभिचार गरेको छैन, कुनै पनि स्त्री वा कुनै पनि पुरुषसँग मैले खराब सम्बन्ध राखेको छैन। परमेश्वर भन्नुहुन्छ तिमीले व्यभिचार गरेका छौ, किनभने यदि कसैले कुनै पनि स्त्रीलाई खराब विचारले हेर्दछ भने उसले पहिले नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। परमेश्वर भन्नुहुन्छ हृदय काम होइन। यसकारण सबैजना परमेश्वरको सामु दोषी छन्, कोही पनि निर्दोष छैन। एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँहरू मर्नुहुन्न र? सबैजना मर्नुहुन्छ होइन र? अनि बाइबलले बताउँदछ कि पापको ज्याला मृत्यु हो भनेपछि तपाईँ पापी हुनुहुन्छ अवश्य पनि। यसकारण हामी चाहिँ पापले ग्रस्त छौँ, पापले ग्रस्त। अनि येशू ख्रीष्टले भन्नुभयो के हुनेछ पापी मानिसहरूलाई भनेर। येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। यहाँ जुन हामीले पढ्यौँ नि दुईवटा पदहरू, यहाँ येशू ख्रीष्टले दुईचोटि यो कुरा भन्नुभएको छ। यदि हामीले यो अरू पदहरू पनि यस ठाउँमा हेऱ्यौँ भने उहाँले तीनचोटि यो कुरा बताउनु भएको छ, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ भनेपछि येशू ख्रीष्टले त्यहाँ जोड दिँदै हुनुहुन्छ यो कुरा तिमीहरूले बुझ्नुपर्छ भनेर कि तिमीहरू पापमा मर्नेछौ। यो गम्भीर कुरा हो पाप भनेको, बुझ्नुहोस् प्रिय मानिसहरू, ज्यादै गम्भीर कुरा हो। हामीलाई पाप सामान्य लाग्न सक्छ किनभने यो संसार नै पापले भरिएको छ अनि हामी बानी परिसक्यौँ त्यसमा। झुट बोल्नु सामान्य लाग्छ मानिसलाई, फोनमा कुरा गरिरहेको हुन्छ नि भन्छ म यहाँ आइपुगेँ, तर त्यहाँ आइपुगेको हुँदैन त्यो व्यक्ति। मानिसहरू भन्छन् अलिकति बढी दाम भन्दैन के छ र। मानिसहरू भन्छन् म घरमा छैन भन्दै है। के तपाईँहरू यो पापलाई सामान्य ठान्नुहुन्छ? एउटा झुट। येशू ख्रीष्ट भन्नुहुन्छ तिमीहरू आफ्ना पापहरूमै मर्नेछौ। झुट सामान्य लाग्छ, परमेश्वर भन्नुहुन्छ तिमी मर्नु पर्छ, दण्ड मृत्यु हो पापको। एउटा सानो पाप, यसले तपाईँलाई नरक लाँदैछ। मानिस आफ्नो पापमा मरिरहेको छ र उसले आफ्ना पापहरूको दण्ड भोग्नेछ। त्यसो हो भने यदि कोही व्यक्ति पापमै मर्छ भने, आफ्ना पापहरूमै मर्छ भने के हुन्छ उसलाई? ख्रीष्टले यही यो स्पष्ट पारिदिनु भएको छ, आफैले स्पष्ट पारिदिनु भएको छ। एकचोटि 21 पदमा हेर्नुहोस्, त्यहाँ के लेखिएको छ, येशू ख्रीष्ट के भन्न चाहनुहुन्छ हेर्नुहोस् 21 पदमा यहाँ लेखिएको छ, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म जान्छु। कहाँ? म स्वर्ग जाँदै हुनुहुन्थ्यो।
म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ। त्यसो भए आफ्नो पापहरूमा मर्यो भने कहाँ जान्छ? येशू ख्रीष्टले बताउनुहुन्छ, उहाँ भन्नुहुन्छ, जहाँ म जान्छु अर्थात् स्वर्गमा, त्यहाँ अर्थात् स्वर्गमा तिमीहरू आउन सक्दैनौ भनेर उहाँले भन्नुभयो। भने पछाडि एउटा पापी व्यक्ति आफ्नो पापहरूमै मर्यो भने ऊ चाहिँ स्वर्ग जान सक्दैन। भने पछाडि त्यहाँ कुनै ठाउँ छ जहाँ ऊ जाँदैछ अनि बाइबलले चाहिँ त्यो नरक हो भनेर बताउँदछ। नरक सामान्य लाग्ने पाप जुन झुट लिन सक्छौँ हामी, होइन, जुन सबै मानिसलाई थाहा छ, सामान्य लाग्छ, तर त्यसले नरक पुर्याउँदैछ। नरक ख्रीष्टले भन्नुभयो त्यहाँ रुहाबासी र डाँडा किटाइ हुनेछ, त्यहाँ शान्ति छैन। मानिसहरू नरकको विषयमा हाँस्छन्, तपाईँहरूलाई थाहा छैन र? मानिसहरू नरकको विषयमा हाँस्छन्, यसलाई ठट्टामा उडाउँछन् अनि हल्का रूपमा लिन्छन् नरकको विषयमा बताउँदाखेरि। तर यो डरलाग्दो कुरा हो, त्यो कुरा नबिर्सनुहोस्। बाइबलले बताउँदछ कि जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। सामान्य नलिनुहोस्, हल्का नलिनुहोस् नरक भन्ने कुरालाई। मानिसहरू यहाँ संसारमा ज्यादै आरामदायी जीवन जिरहेका छन्। जाडो महिना हुन्छ, दिउँसो घाम लाग्दा न्यानो हुन्छ, केही भएको छैन यो संसारमा, कस्तो राम्ररी जीवन बिताइरहेका छौँ हामी। अनि नरकलाई चाहिँ ठट्टामा उड्याउँछन्, किनभने उनीहरूले त्यसको महसुस गरेका छैनन् अनि मानिसहरूलाई कुनै आइडिया छैन नरक कस्तो छ भनेर। जुन घामको तातो न्यानोपना तपाईँ लिनुहुन्छ नि, तपाईँले त्यो घामको देखिने भागको तापक्रम कति छ जान्नुहुन्छ? 5500 डिग्री सेल्सियस। अनि त्यसको भित्री भागको त कल्पना पनि नगर्नुहोस् कति तातो छ भनेर। भनेपछि एकचोटि कल्पना गर्नुहोस् नरक कति भयङ्कर छ भनेर। यसकारण आफ्ना पापहरूलाई हल्का रूपमा नलिनुहोस्, नरकलाई हल्का रूपमा नलिनुहोस्। ख्रीष्ट यहाँ गम्भीर भइरहनु भएको छ यसको विषयमा, पापहरूमा मर्ने विषयमा। म आफ्नो एउटा घटना बताउन चाहन्छु तपाईँहरूलाई। म सानो हुँदाखेरि, मलाई थाहा छैन कति वर्ष, तर 7, 8, 9 त्यस्तै वर्षको थिएँ। अनि मेरी ममुले चाहिँ एक समय पटकावाला बन्दुक ल्याइदिनु भयो। म ज्यादै खुसी थिएँ। उहाँले ल्याइदिनु भयो, तर उहाँले त्यही बेला मलाई दिनु भएन, तर भन्नुभयो दिदीलाई कि यो त्यो ठाउँमा लगेर राख्दै, पछि म भाइलाई दिन्छु। तपाईँलाई थाहा छ मैले के गरेँ? मैले त्यो चोरेँ। जुन ठाउँमा राखेको थियो, मलाई त्यो मेरा साथीहरूलाई देखाउन मन लाग्यो, किनभने त्यो 20 रुपियाँको बन्दुक थियो त्यो बेलामा। मैले लगेँ, साथीहरूलाई देखाएँ, मैले चोरी गरेँ। त्यो सामान्य कुरा होइन, हल्का जस्तो लाग्ला तर सामान्य कुरा होइन त्यो। मैले चोरेँ, साथीहरूलाई देखाएँ, के भयो थाहा छ? चोरी भयो, हरायो। के गर्ने? डर। मैले गलत गरेको छु भन्ने मलाई थाहा छ, डर लाग्यो। मलाई जहाँसम्म सम्झना छ, कति महिनासम्म मैले त्यो कुरा लुकाएँ। तपाईँहरू भन्नुहोला कि त्यो त सामान्य कुरा हो नि, एउटा बच्चाले त त्यो गरिहाल्छ नि। मानिसहरू भन्छ बच्चा त त्यस्तै गर्ने, त्यस्तै गर्छ, बच्चा त हो। तर तपाईँहरूलाई थाहा छ, केही वर्ष अगाडि यदि म मरेको भए म त्यही पापहरूमा मर्ने थिएँ र नरक जाने थिएँ। सामान्य कुरा होइन त्यो, नरक जाने थिएँ। हल्का रूपमा नलिनुहोस्। येशू ख्रीष्टले त्यो कुरा बताउनुहुन्छ, तर येशू ख्रीष्टले एउटा उपाय दिनुहुन्छ हामीलाई, जुन हामी 24 पदमै पाउँदछौँ। फेरि हेरौँ 24 पद, ज्यादै सुन्दर पद छ यो उनीहरूको निम्ति जसले विश्वास गर्दछन् उहाँलाई। 24 पद, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। तपाईँले त्यहाँ एउटा कुनै कुरा भेटाउनु भयो जसमा उपाय छ मुक्तिको?
पापहरूबाट बच्ने हो। येशू ख्रीष्टले भन्नुभयो, म उही हुँ भने तिमीहरूले विश्वास गरेनौ भने पछाडि त्यहाँ विश्वास गर्यो भने चाहिँ हामी आफ्ना पापहरूमा मर्ने छैन। बस्ने उपाय छ। हामीलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर ज्यादै प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि उहाँ कोही पनि नष्ट भएको चाहनुहुन्न। कस्तो अद्भुत सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई थाहा छ कि हामी आफै पापहरूबाट बच्नको लागि केही गर्न सक्दैन। उहाँलाई थाहा छ कि हामी नरकबाट बच्नको लागि आफै केही पनि गर्न सक्दैनौँ। यसकारण परमेश्वर स्वयं आइदिनु भयो हाम्रो लागि त्यो प्रबन्ध गरिदिनलाई, हामीलाई पापहरूको क्षमाको प्रबन्ध गरिदिन आउनुभयो। उहाँले भन्नुभयो, ख्रीष्टले भन्नुभयो कि म उही हुँ। अनि यदि तपाईँले त्यो उही भन्ने शब्दलाई हटाउनु भयो भने त्यहाँ देख्नुहुन्छ म हुँ, म हुँ भने तिमीहरूले विश्वास गरेनौ भने। अनि यो जुन म हुँ भन्ने शब्दहरू छन्, यो चाहिँ परमेश्वरले आफूलाई व्याख्या गर्नको लागि आफ्नो नाम बताउनु हुँदाखेरि प्रयोग गर्नुभएको थियो, म हुँ भनेर। यसकारण येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, एक मात्र परमेश्वर, एक मात्र जीवित परमेश्वर। यसकारण हामीले विश्वास गर्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै गरी म उही हुँ भन्नाले हामी के बुझ्न सक्छौँ? ख्रीष्टले चाहिँ आफ्नो जीवनकालमा धेरै कुराहरू गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो अनि मानिसहरूलाई बताउनु भयो उहाँ को हुनुहुन्छ भनेर। उहाँले भन्नुभयो, असल गोठालो म नै हुँ, जीवनको रोटी म नै हुँ, ज्योति, संसारको ज्योति म नै हुँ। अनि यदि कसैले म माथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ। यहुदीहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि एकजना आउनुहुनेछ तिमीहरूको माझमा जो चाहिँ मुक्तिदाता हुनुहुन्छ, तिमीहरूलाई प्रतिज्ञा मैले गरेको छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो यहुदीहरूलाई कि मुक्तिदाता आउनुहुनेछ तिमीहरूको लागि मुक्तिको प्रबन्ध गर्नलाई, मुक्तिदाता। अनि येशू ख्रीष्टले त्यो सबै कुराहरू देखाउनु भयो। तर फरिसीहरूले, शास्त्रीहरूले, जो धार्मिक अगुवाहरू थिए अनि अधिकांश इजरायलीहरूले येशू ख्रीष्टमाथि विश्वास गरेनन्। आफ्नो मुक्तिदाता जसले पापहरूको क्षमा दिन सक्नुहुन्छ अनि उहाँमाथि विश्वास गर्यो भने पापहरूमा मर्नु पर्दैन, त्यो मुक्तिदातालाई उनीहरूले विश्वास गरेनन्। यसकारण येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। कहाँ छन् शास्त्री र फरिसीहरू अहिले? तपाईँहरू भन्नुहोला यो त 2000 वर्ष अगाडिको घटना हो, 2000 वर्ष अगाडि नै उनीहरू त मरेर गइगए नि। म तपाईँलाई एउटा कुरा भनौँ, उनीहरू अहिले नरकमा छन्। अहिले मैले कुनै टाढाको कुरा गरिरहेको छैन, अहिले नरकमा छन्। तपाईँहरू जुन यहाँ सुसमाचार सुनिरहनु भएको छ, मुक्तिको प्रबन्ध सुनिरहनु भएको छ, मुक्ति पाउनु भएको होस् भनेर सुनाइँदैछ, तर यही बेला उनीहरू जसले विश्वास गरेनन्, शास्त्रीहरू, फरिसीहरू, उनीहरू नरकमा छन्। अनि यदि तपाईँहरूले पनि येशू ख्रीष्टमाथि विश्वास गर्नु भएन कि उहाँ आएर तपाईँहरूको निम्ति मरिदिनु भयो 2000 वर्ष अगाडि, तपाईँहरूको लागि मरिदिनु भयो परमेश्वर। अनि यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने त्यही फरिसीहरू जस्तै तपाईँहरू आफ्ना पापहरूमै मर्नुहुनेछ र ख्रीष्टले भने चाहिँ जहाँ उहाँ हुनुहुन्छ स्वर्गमा, त्यहाँ तपाईँ जानुहुनेवाला छैन, तर तपाईँ नरक जानुहुनेछ। ज्यादै गम्भीर कुरा हो, ज्यादै गम्भीर कुरा हो आफ्ना पापहरूमा मर्नु भनेको। अनि येशू ख्रीष्टले चाहिँ उहाँलाई विश्वास गर्यो भने भन्नुभएको छ, अरू कुनै पनि मुक्तिको उपाय छैन। स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिइएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ मुक्ति पाउनको लागि। अनि यदि तपाईँ आउनुहुन्छ भने परमेश्वरले बोलाइरहनु भएको छ। ख्रीष्टले भन्नुभयो, बाटो छ, यदि तिमीहरूले विश्वास गर्यौ भने चाहिँ तिमीहरू आफ्ना पापहरूमा मर्ने छैनौ। अनि यदि तपाईँहरू आउनुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुनेछ। अनि ज्यादै उद्वेगको कुरा हो जुन मैले केही वर्ष अगाडि प्राप्त गरेँ। अनि तपाईँले मुक्ति पाए पछाडि तपाईँले गाउन सक्नुहुन्छ, मुक्त मुक्त। कस्तो उद्वेगको कुरा छ मुक्ति। थुमाको रगतले मुक्त भए। बताउन मन लाग्छ, सधैँ उहाँको सन्तान भए। परमेश्वरलाई धन्यवाद होस्। अनि प्रभुमा आउनुहोस्।